उहाँहरूलाई के म्यासेज दिन सक्नुहुन्छ भने यो कार्यक्रमको आशय के हो त, आज हजुरहरूले के सिक्नुहुन्छ यो कार्यक्रमबाट, हैन, यो कार्यक्रमबाट के के फाइदाहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ उहाँहरूले अझ आफ्नो टोल छिमेकमा बाहिर चाहिँ जुन लागु औषध सम्बन्धी कोही हुनुहुन्छ भने या कुनै लाग्दै हुनुहुन्छ भने लाग्नुहुन्न, लागेकोलाई लाग्नुहुन्न भन्ने, यदि नलागेको पनि हुनुहुन्छ भने यसले के के असर गर्छ त, पछि भविष्यमा लाग्न सक्नुहुन्छ होला उहाँहरू, त्योबाट कसरी बच्न सक्ने भन्ने कुरा उहाँहरूले यो म्यासेजहरू चाहिँ बाहिर दिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। यो कार्यक्रमले हामीले वडाले आयोजना गरेको छ, यो आर्थिक वर्ष 81-82 मा आयोजना गरियो। यो सोच नै के हो भन्दाखेरि यहाँ लागु औषधि के मात्रामा बढिरहेको छ, अहिलेको वर्तमान युगमा चाहिँ लागु औषधि बढिरहेको छ। हाम्रो तथ्याङ्कै हेर्न सकिन्छ कि 2076को डाटा छ, लागु औषधिको डाटामा हेर्दाखेरि करिब नेपालमा चाहिँ 1,30,000 हाराहारीमा चाहिँ लागु औषधिमा लागेको देखिन्छ, होइन। हो त्यो डाटामा के हो भन्दाखेरि त्यो अहिले पनि बढेको छ, यसले गर्दा चाहिँ हाम्रो देशमा चाहिँ बढ्दै गएको छ भने यो ठाउँमा तुलनात्मक रूपमा बढिरहेको हुन्छ, होइन। समग्रमा बढ्नु भनेको यहाँ पनि बढ्नु, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब चाहिँ हाम्रो समाजलाई लागु औषधि मुक्त बनाउनुपर्छ भन्ने सोच चाहिँ यो आयोजना गरेको छ। यो कार्यक्रमले सोचेको लक्ष्य उद्देश्यहरू चाहिँ पुरा हुन् भन्ने चाहिँ चाहन्छु। समग्रमा यो कार्यक्रम सञ्चालन गर्ने बुलिङटार प्रेसलाई चाहिँ कार्यक्रम सफलता होस् भन्न चाहँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।